नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा हामी विभिन्न समसामयिक विषयहरूमा कुराकानी गर्ने गर्छौँ। कहिले अर्थ, राजनीति, शिक्षा, स्वास्थ्य, खेलकुद विभिन्न विषयहरूमा कुराकानी गर्ने गर्छौँ र आज हामी विशेष गरेर उपनिर्वाचनको विषयमा कुराकानी गर्नेछौँ। गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार रबिना खड्कासँग कुराकानी गर्नेछौँ। म उहाँसँग उहाँहरूको योजना के छ र गाउँपालिकालाई कसरी समृद्ध बनाउने, अब बाँकी कार्यकाल कसरी उहाँले समृद्ध बनाउने योजना लिनुभएको छ, त्यो विषयमा छलफल गर्नेछु र कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु। यहाँलाई?
ठिक छ। अब म सुरुवातमा गएँ, अब योजनाहरू के छन् कस्तो छन् भनेर भन्नुपर्दाखेरि धेरै मान्छेहरू इरिटेट भइसक्यो कि यो तपाईँहरूले दस्तावेज बनाउनु भएको हुन्छ, चुनाव अगाडि जति दस्तावेज बनाउनु भएको हुन्छ, तपाईँले आफूले गर्न सक्छु भन्ने योजना चाहिँ कति छन् र के के छन्, पहिला सुरुवातमै त्यो जाउँ अनि त्यसपछि विस्तृतमा अरू कुराकानी गरौँला।
हजुर हुन्छ, हस्, धन्यवाद। अब योजनाभन्दा यस्तो छ, म एक सामान्य भई मान्छे होइन। अब मैले गर्नुपर्दा म भएकै कुराहरू उठाउँछु। जस्तो अहिले त्यहाँनिर एउटा राजनीति भन्ने बित्तिकै हामी युवामा वितृष्णा भएको अवस्था छ। त्यसलाई चाहिँ एउटा सुसंस्कृत राजनीतिको स्थापना सुरुवात त्यहाँ चाहिँ म गर्नेछु भोलिको दिनमा। अनि अर्को भनेको चाहिँ त्यहाँको राजनीतिले चाहिँ हाम्रो भविष्यहरू चाहिँ सबै भत्ताभुङ्ग पारिदिइसकेको अवस्था छ र एउटा सुसंस्कृत राजनीति मैले सुरुवात गर्दै गर्दाखेरि चाहिँ त्यो हाम्रो भविष्यहरूलाई चाहिँ फेरि एउटा फर्काएर लिएर आउन सक्छु भन्ने एक खालको छ। अनि अर्को भनेको चाहिँ एउटा स्थानीय सरकारले चाहिँ त्यहाँ हुँदै गर्दाखेरि त्यहाँको जनमानसमा चाहिँ त्यो फिल गराउन चाहन्छु कि हाम्रो स्थानीय सरकार छ र हाम्रो लागि उहाँहरूले चाहिँ के अरे काम गरिदिनुहुन्छ भन्ने। अहिले चाहिँ हामी त्यहाँनिर जाँदाखेरि पनि कस्तो अवस्था हुन्छ भने हामीले त्यहाँको हाम्रो स्थानीय सरकारहरू भनौँ न जो हुनुहुन्छ उहाँहरूलाई भेट्नको लागि हामीले धेरै समय कुर्नुपर्छ अनि उहाँहरूलाई लगभग त हामीले देख्न पनि पाउँदैनौँ। अनि त्यो अवस्थाहरूलाई चाहिँ म परिवर्तन गर्न चाहन्छु। अर्को भनेको चाहिँ त्यहाँनिर भित्र पस्दै गर्दाखेरि पनि ओहो यहाँ त उपमेयर, मेयर, उपाध्यक्ष, अध्यक्ष हुनुहुन्छ, कसरी छिर्ने होला, डर लाग्छ भन्ने खालको ममा पनि त्यो हुन्छ। त्यसलाई चाहिँ त्यो नभएर हाम्रो लागि यहाँनिर चाहिँ सेवक बस्नु भएको छ, हामी त्यहाँ सजिलै जान सक्छौँ, एउटा बहिनी छ, एउटा हाम्रो के अरे दिदी छ त्यहाँनिर भनेर फुत्त भित्र केही नसोचिकन भित्र छिर्न सकुन् हरेक नागरिक भन्ने चाहिँ त्यो फिल उहाँहरूलाई गराउन सक्छु भोलिको दिनमा।
यो त तपाईँहरूको योजनाहरूको कुराकानी बिस्तारै आउला, यो योजना बनाउँछु म, यसरी समृद्ध बनाउँछु भन्ने कुरा गर्नु।
हजुर हजुर
अघिल्लो वर्ष तपाईँहरूको पार्टीको अवस्था कुन थियो, के थियो, समाजवादी पार्टीको त्यो अवस्था, चुनावमा उठ्नु भएको थियो कि थिएन, त्यसको रिजल्ट के थियो, त्यो बताइदिनुहोस् न। त्यहाँको यदि त जानकार हुनेहरूले त जानकारी हुनुहुन्छ उहाँहरू, होइन, जानकारी नभएकोलाई चाहिँ तपाईँहरूको पार्टीको अवस्था के थियो त्यो समयमा?
हजुर। यस्तो थियो, अघिल्लो चुनावमा चाहिँ अब हामी एउटा सङ्गठनको हिसाबले अलिकति त्यहाँ कमजोर हो, अहिले पनि कमजोरै छौँ। अब यो पार्टीगत रूपमा भन्दाखेरि पनि हामीले चाहिँ त्यो स्थानीय सरकार आउँदै गर्दाखेरि चाहिँ व्यक्तिलाई हेर्नुपर्छ, सङ्गठनलाई हेर्नु हुँदैन भन्ने कुरामा म विश्वास गर्छु। के अरे कस्तो भन्दाखेरि अघिल्लो उसमा हामीले त्यहाँनिर उम्मेदवारी उठाउने कुरामा पनि हामी त्यहाँ के अरे गठबन्धन भयो, त्यस पछाडि हामीले अब गठबन्धन भइसके पछाडि हाम्रो उम्मेदवारहरू हामीले दिएनौँ। हाम्रो सङ्गठन कमजोर भएको कारणले पनि जो अलिकति अगाडि हुनुहुन्थ्यो, जो बलियो पनि हुनुहुन्थ्यो, त्यो हिसाबले जस्तो अहिलेको त्यहाँको अध्यक्ष हुनुहुन्छ विश्वासजी, उहाँ माओवादीबाट हुनुहुन्छ, उहाँ अलिकति यङ पनि हुनुहुन्थ्यो, अलिकति अब सबैले विश्वास गर्ने पात्र पनि हुनुहुन्थ्यो र उहाँलाई नै अगाडि बढाउनुपर्छ है भन्ने खालको त्यो मलाई पनि फिल भएको थियो। अनि त्यसरी उहाँलाई नै हामीले भोट उहाँलाई नै दियौँ। अनि त्यस्तै अहिले अब हाम्रो उपाध्यक्ष चाहिँ अघिल्लो उसमा चाहिँ हाम्रो श्यामसुन्दरजी हुनुहुन्थ्यो, काङ्ग्रेसबाट। उहाँ एकदम असल हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो, आफ्नो काममा एकदम वफादार हुनुहुन्थ्यो। उहाँ चाहिँ साँच्चीकै हामीले आज गुमाउनु पर्दा अलिकति दुःख पनि लागेको छ। त्यही नै हो, उहाँहरू हुनुहुन्थ्यो। अहिलेको यो उपनिर्वाचन आउँदै गर्दाखेरि पनि अब पार्टी यताउता भन्दाखेरि पनि म एउटा पार्टीगत रूपमा त्यहाँ जान चाहन्न होइन। एउटा मैले चिन्ह लिएको छु, कलम चिन्ह हो, त्यो समाजवादीबाटै हो हुन त, भए पनि हामीले स्थानीय स्तरमा एउटा सरकार त्यहाँको अब स्थानीय सरकारै भनौँ न, गरेर चुन्दै गर्दाखेरि चाहिँ म सबैजनालाई के भन्न चाहन्छु भने बिन्ती गर्न चाहन्छु, पार्टीगत रूपमा नहेरिदिनु सबैले, कसैले पनि। एउटा व्यक्ति हामीलाई त काम गर्ने मान्छे चाहिएको हो, त्यहाँनिर एउटा यसले चाहिँ यहाँको कामहरू सजिलैसँग सरल तरिकाले गरिदिन सक्छ है भन्ने चाहिँ तपाईँहरूले हेरिदिनु, बुझिदिनु।
त्यसको लागि त अब तपाईँ जसरी बालेनहरू आए, हर्क साम्पाङहरू आए, त्यसरी त तपाईँलाई त गोपाल मेयर पनि आए, त्यसरी त तपाईँ स्वतन्त्रबाट पनि लड्न सक्नुहुन्छ नि, त्यो अप्सन पनि छ नि तपाईँलाई त।
हजुर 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 हजुर। यो कुरा चाहिँ धेरैजना जुन अस्ति मैले अब एउटा उम्मेदवारी घोषणा गरिसके पछाडि पार्टीले एउटा घोषणा गरिदिइसके पछाडि धेरैबाट यो खालको कुराहरू आएको थियो। उहाँहरूलाई चाहिँ म के प्रश्न पार्न चाहन्छु भने यो पार्टीगत रूपमा आउँदैमा चाहिँ गलत हुन्छ भन्ने होइन, यो त व्यक्ति गलत भएको, पार्टी कहीँ कोही पनि कुनै पनि पार्टी गलत होइन। हिजोको दिनमा हाम्रो अग्रजहरू आउनुभयो एउटा पार्टीगत रूपमा, उहाँहरूले नराम्रो गर्दै गर्दाखेरि त्यो पार्टीमा चाहिँ नराम्रो, पार्टी नै नराम्रो भन्ने पुगेको। अब उदाहरणको रूपमा त अहिले पार्टीबाटै आउँदाखेरि पनि त राम्रो राम्रो काम गर्नुभएको छ, जस्तो अहिले सबैले चिन्नु भएको छ सुनिता डङ्गोल एमालेबाट हुनुहुन्छ, उपमेयर काठमाडौँ महानगरपालिकाको, उहाँले कति राम्रो काम गर्नुभएको छ, त्यहाँबाट पनि त हामीले एउटा उदाहरणको रूपमा।
तपाईँसँग त अझै पनि समय छ, 16 गते निर्वाचन छ, अझै म त अब पार्टीबाट दिक्क भएँ, आरिस लागेछ, सबै जनताहरूले मलाई भोट दिन मानेनन्, युवा जोस छ, युवा शक्ति छ, तपाईँ चाहिँ पार्टीबाट नभएर स्वतन्त्रबाटै लड भन्छन्, म पार्टीबाट नलडेर अब स्वतन्त्रबाट लड्छु भन्ने समय पनि छ।
हजुर
यता लोभ पनि तपाईँले छ, पार्टीले के गर्ला, पछि पार्टीबाट लड्यो भने हार्यो भने पनि अरू निर्वाचनमा मलाई टिकट दिन्छ होला है यो भनेर जान्छु भन्ने लोभ पनि रहेछ तपाईँलाई फेरि।
होइन, त्यो लोभ त लोभ छ भनेर मैले कतै भनेको पनि छैन, त्यो लोभ पनि छैन मलाई। म त्यहाँनिर एउटा पदको लागि जाँदै पनि छैन। मैले मेरो आफ्नो भविष्य र मसँगैको युवाको भविष्य चाहिँ त्यहीँनिर छ है। हामीले यहाँबाट बाहिर गएर खोज्ने होइन, हाम्रो भविष्य यहीँ छ, यहीँ एकदमै तपाईँलाई के भन्छु भने त्यहाँनिर हाम्रो गौरीशङ्कर गाउँपालिका चाहिँ स्रोत साधनले एकदमै धेरै भरिपूर्ण गाउँपालिका नै हो कि भन्यो भने त्यसलाई नै उपयोग गर्न सक्यौँ, समान रूपमा सबैतिर हामीले त्यसलाई चाहिँ एउटा वितरण गर्न सक्यौँ भने त्यहीँ धेरै सम्भावनाहरू छ कि। अनि त्यो भयो। र अर्को चाहिँ यो पार्टी र स्वतन्त्र भन्दा के भयो भनेदेखि त्यसलाई पनि हामीले चिर्नुपर्छ कि पार्टी गलत होइन, त्यहाँ एउटा नियत सफा हुनुपर्छ, आफू इमान्दार भएर म एउटा सेवकको रूपमा काम गर्न आउँदैछु भनेर एउटा के अरे
अहिले भोटरहरू चलाक भइरहेको बेला पार्टी गलत होइन भन्ने कसैले पनि बुझ्दैन, फेरि समस्या त्यो छ।
त्यही त बुझ्नुहुन्न, तर त्यसलाई हामीले चिर्न जरुरी छ, चिर्न जरुरी छ। जस्तो सुनिता डङ्गोलले गर्नुभएको छ है,
त्यसको लागि स्वतन्त्र भएर उठेर गाउँपालिकामा तपाईँले जित्दिनु भयो भने त पार्टी नै गलत रहेछ, नयाँ युवा आउनुभयो, युवा जोसले भरिएको मान्छे आउनुभयो, उहाँलाई सपोर्ट गर्छु भनेर सबै पछि लागिहाल्छ नि तपाईँको।
होइन, त्यो त एकदमै राम्रो हो होइन। अब स्वतन्त्र भन्दैमा त फेरि सबै व्यक्ति सही नहुन पनि त सक्छ नि भोलि होइन, त्यो ठाउँमा गइसकेपछि ऊ पनि त गलत साबित हुनसक्छ, त्यो तरिकाबाट हेरौँ। अनि अर्को चाहिँ के भने हामी व्यक्तिगत त्यो स्वतन्त्र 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 भनेर पनि सधैँ स्वतन्त्र सही हुँदैन है। पार्टीबाटै आउँदाखेरि पनि नियत सफा हुनु पर्यो होइन, असल के अरे स्वतन्त्र रूपमा आउँदाखेरि चाहिँ उसको छवि सबै राम्रो छ र एउटा पार्टीगत रूपमा आउँदाखेरि चाहिँ ऊ सम्पूर्ण रूपमा गलत छ भन्ने हुँदैन है भनेर।
तर नेपालको सन्दर्भमा चाहिँ जति स्वतन्त्र आए सबै राम्रो भएर निस्किए नि त, त्यही भएर स्वतन्त्रलाई विश्वास गर्न थाले।
हजुर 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 हजुर
अब अर्को कुरामा जाउँ, तपाईँहरूको पार्टी एकीकृत समाजवादी पार्टी केन्द्रमै यति कमजोर भइरहेको छ, यति हानथाप छ, अहिले त पार्टी नै फुट्छ भन्ने स्थितिमा छ होइन।
हजुर हजुर हजुर।
कतिपय राजनीतिक ब्याकग्राउन्ड मेरो धेरै ठुलो पनि थिएन, म युवा जोसमा थिएँ, यति बेला चाहिँ आएर उपमेयरमा उपाध्यक्षमा लड्दाखेरि चाहिँ मैले समाजवादी पार्टी नै किन रोजिरहेछु भन्ने लाग्दैन?
होइन, अब केन्द्रमा कमजोर बलियो भन्दाखेरि पनि के हो भने मेरो अब उम्मेदवारीको हिसाबमा चाहिँ होइन,
कि अप्सनै थिएन तपाईँलाई अरू पार्टीमा जाने अथवा?
त्यो अवसर थिएन भन्दाखेरि पनि म मेरो व्यक्तिगत थोरै कुरा गर्न यहाँ ल्याउन चाहन्छु। म चाहिँ एउटा सानैदेखि चाहिँ आफ्नो गाउँठाउँलाई केही गर्नुपर्छ होइन, एकदमै माया गर्ने मान्छे हो कि। अब त्यहाँको मान्छेहरूले मलाई चिन्नु पनि हुन्छ कतिले कसरी काम गरेको थियो भनेर। विगतमा पनि म जहाँ जाँदाखेरि पनि राम्रो कुराहरू देख्ने बित्तिकै म ठ्याक्क आफ्नो ठाउँलाई कनेक्ट गरिहाल्ने, अनि ओहो यो कुरा मेरो ठाउँमा भइदिए, मेरो पालिकामा भइदिए, मेरो गाउँमा भइदिए, अनि एउटा राम्रो स्टुडेन्ट कहीँ एकदम राम्रो भएर निस्किन्छ नि, यो मैले मेरो ठाउँबाट यसरी नै मेरो कुनै स्टुडेन्टलाई यस्तै बनाउन पाएँ, त्यहाँबाट निकाल्न पाएँ भन्ने खालको त्यो एक खालको भावना भइराख्ने। अनि त्यस पछाडि मैले के भयो भने त्यहाँनिर मैले अब अवसरहरू खोजेर गइराख्दा त्यहीँनिर बस्नलाई त केही त चाहियो नि त। अनि त्यो गर्दाखेरि मैले अवसरहरू नपाएको, आफूसँग योग्यता भएर पनि अवसरहरू नपाएको अवस्था। अनि त्यस पछाडि जोसँग चाहिँ एउटा अब के अरे क्षमताहरू थिएन, एजुकेसनहरू थिएन, उहाँहरूले चाहिँ फेरि त्यही ठाउँहरूमा चाहिँ अब एकदमै ठाउँ पाइराखेको अवस्था देख्दा चाहिँ एकदम विक्षिप्त हुने, पीडा हुने नि त। अनि त्यो हुँदै गर्दाखेरि अब मैले अब कसरी अब यस्तो पछि यस्तो सोच्दै जाँदाखेरि हामी काहीँ न काहीँबाट त्यहाँ अब जाने एउटा बाटो त चाहियो नि त। अनि त्यो खोज्दै गर्दाखेरि चाहिँ मैले अब समाजवादी सङ्गठनसँग आबद्ध भएँ। अनि र पछिल्लो समय अब यो उपनिर्वाचन आउँदै गर्दाखेरि चाहिँ अनि why not होइन भन्ने भयो, किन नजाने त। अब म एउटा हजुरलाई के पनि भन्न चाहन्छु, म विदेश जानलाई रेडी भएको मान्छे हो होइन। अनि मैले लास्ट पोइन्टमा सम्झेँ, म विदेश त जाने होइन, अब मेरो घरबाट अलरेडी 3-4 जना विदेशै गइसक्नु भएको छ। अनि त्यो हुँदै गर्दा अब मेरो बाबामा 70 वर्षको हाराहारीमा हुनुहुन्छ, त्यो गाउँको कुनामा जसोतसो अहिले पनि जीविकोपार्जन गरेर बस्नु भएको छ। अब म पनि विदेश गएँ भने मेरो बाबुआमालाई त्यो दुखेको बेलामा, अरू बेला त भइहाल्यो, दुखेको बेलामा पनि ल तातो पानी भनेर तताएर दिने मान्छे छैन कि यहाँनिर। अनि अब मेरो मात्रै पीडा यो होइन कि त्यो समग्र गौरीशङ्कर गाउँपालिकाको हरेक घरको पीडा हो कि यो। त्यो हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ मैले ढिलो गर्नु हुँदैन है। म अगाडि जाँदै गर्दा आज म सफल नहुला, तर भोलि म जस्तै युवाले चाहिँ ल आज रबिना दिदी त्यहाँ जानुभएको छ भने भोलि म जान्छु भने त्यो आँट गरून्। हरेक युवाले चाहिँ बाहिर जानुको सट्टा त्यहीँनिर सम्भावनाहरू खोजुन्। मलाई एउटा उदाहरणको रूपमा चाहिँ म अगाडि अहिले आउँदै गर्दाखेरि भोलि अर्को अब 84मा आउँदै गर्दाखेरि चाहिँ हरेक युवाले चाहिँ आफ्नो उम्मेदवारी दिउन् भन्ने चाहिँ मेरो सोच हो।
हुन्छ हुन्छ, त्यो ठिक हो, तपाईँको सोचाइ ठिक हो। अब तपाईँले 2 वर्ष 3 वर्षकै कार्यकालमा त त्यो सम्भव पनि छैन, त्यो हुनेवाला पनि छैन।
हजुर हजुर हजुर
जति परिवर्तन हुनुपर्ने हो पहिलेदेखि सुरुवात गर्नुपर्ने थियो, केही अंश तपाईँले गर्नुहोला, त्यो विश्वास गरौँ हामी।
हजुर।
काठमाडौँ तपाईँले त्यो ठाउँ छोडेको कति भयो? काठमाडौँमा बस्नुहुन्छ कि त्यही ठाउँमै बस्नुहुन्छ तपाईँ?
म यस्तो छ, काठमाडौँ छिरेको चाहिँ 2066मा चाहिँ मैले एसएलसी पास आउट गरेपछि म काठमाडौँ छिरेको हो। बिचबिचमा जाने आउने जाने आउने।
यो निर्वाचनपछि कति पटक जानुभयो तपाईँ गाउँमा? हुन त नजिक नै छ, काठमाडौँ आसपासकै छ, तपाईँ जानुहुन्छ होला।
निर्वाचन पछाडि भनेको धेरै त गइनँ, 2-4 पटक गएँ।
अनि तपाईँलाई चाहिँ कसरी रिसर्च गर्नुभएको छ, के कुरामा कमी भयो? तपाईँले केही समयमा जाँदाखेरि त गाउँपालिकामा यति परिवर्तन भएको छ रहेछ, सबै ठाउँमा तपाईँ घुम्न नसक्नु होला, सबै ठाउँमा तपाईँ पुग्न नसक्नु भएको होला।
हजुर
पहिला जो हुनुहुन्छ अध्यक्षहरू उपाध्यक्षहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले के गर्नुभएको थियो भन्ने त सबै त थाहा नहोला नि तपाईँलाई त।
हजुर। यस्तो छ, त्यो समग्रमा सबै थाहा नभए पनि म त्यहीँको मान्छे, त्यहीँ जन्मेर त्यहीँ हुर्केको मान्छे होइन। त्यहाँ कुना कन्दरा थाहा हुन्छ, त्यहीँ बसिराख्नुपर्छ भन्ने हुँदैन। बाहिरी रूपमा पनि काठमाडौँ बसेर पनि त्यहाँनिर सबै कुरा थाहा पाउन सकिन्छ। अनि त्यही माथि म त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, मलाई केही कुराहरू चाहिँदाखेरि म त्यहीँ पुग्न पर्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ अब उहाँहरूले गर्नै भएको छैन भन्ने होइन, गर्नुभएको छ, तर जति गर्नुपर्ने हो त्यति गर्नुभएको छैन। र के भयो भनेदेखि त्यहाँनिर अब युवाहरू अहिले खोज्नुहुन्छ भने एकदम रेयर छ कि। अब त्यहाँ मान्छे मर्दै गर्दा मलामी नपाउने अवस्था पुगिसकेको छ, हरेक ढोकाहरू बन्द भइसकेको छ त्यहाँनिर। अनि त्यो हुँदै गर्दाखेरि त यो सबै राजनीति, फोहोरी राजनीति भयो नि त त्यहाँनिर त। उहाँहरूले एउटा व्यक्तिहरू मात्रै माथि जाने, गरिब झन् तल गरिब भएर जाने अवस्थाहरू भएको छ। अनि अब बजेटहरू हरेक, अब त्यहाँ त बालबालिकाको नाममा जाला, महिलाको नाममा जाला, सीमान्तकृत नागरिकको नाममा जाला, उहाँहरूको लागि के गर्नुभएको छ त उहाँहरूले होइन?
पारदर्शी छैन भन्नु खोज्नुभयो हो?
पारदर्शी त झन् छँदै छैन। त्यो पारदर्शी के हो उहाँलाई थाहै छैन कि, पारदर्शी के हो थाहा छैन उहाँलाई। त्यो पछिसम्म यसरी काम गर्नुपर्छ नि त्यो पनि थाहा छैन, भिजन उहाँहरूको छँदै छैन मैले देखेको चाहिँ।
तपाईँको पार्टीले विश्वास गरेको मान्छे होइन अध्यक्ष? समाजवादी पार्टीले माओवादीलाई सहयोग गरेको थियो हो?
सहयोग गरेको हो, तर उहाँ एक युवा पनि हुनुहुन्छ होइन, त्यसरी विश्वास नगरेको होइन, विश्वास गरेको, तर उहाँले पार्टीगत रूपमा भन्दा पनि उहाँ त एउटा त्यहाँ विजय भएर गइसक्दाखेरि त त्यो समग्र गाउँपालिकाको
त्यो रिसर्च पनि हेर्नु पर्थ्यो होला नि त तपाईँहरूले पहिला सहयोग गर्दाखेरि। त्यसो भए त तपाईँ समाजवादीमा पनि आबद्ध हुनुहुन्थ्यो, त्यति बेला तपाईँले पनि भोट दिनुभएको थियो होला होइन?
हो। मैले पनि दिएँ, त्यही त।
तपाईँ युवा, तपाईँ जतिको युवाकोले दिएको भोट नै खेर गयो अहिले भन्ने जस्तै कुरा गर्नुभयो तपाईँले होइन?
एकदमै एकदमै उहाँ
तपाईँले पनि रिसर्च गर्नुभएको थियो होला नि, उहाँ कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भन्ने।
त्यही त, त्यो रिसर्च त हामीले यसरी बुझ्यौँ कि उहाँ एक बुझेको युवा होइन, अब युवा नै हुनुहुन्छ, बुझेको पढे लेखेको युवा, उहाँले चाहिँ गर्नुहुन्छ, सबैको बुझ्नुहुन्छ भन्ने कुरा भयो। तर पछिल्लो टाइममा उहाँ चाहिँ एउटा पार्टीको मात्र अध्यक्ष जस्तो भएर बस्दिनु भयो क्या त्यहाँनिर होइन। अरू जाँदाखेरि चाहिँ अलिकति अब त्यो पाइएन, अब फोनहरू उठ्दैन, अब कति इमर्जेन्सी हुन्छ नि त्यहाँनिर त एउटा अध्यक्षको साइन बिना चल्दैन नि त कति कुराहरू, त्यो हुँदाखेरि फोनहरू नउठ्ने।
यो अवस्थाहरू हुँदाखेरि चाहिँ उहाँ चाहिँ अब 2-3 महिनासम्म पालिकामा नरहने, त्यो पालिकामा भइसकेपछि हरेक टाइममा त त्यहीँ अपडेट हुनुपर्छ नि त। अब कतिखेर को आइपुग्छ त्यहाँ टाढा टाढाबाट पनि धाएर जानुभएको हुन्छ। उहाँहरूको लागि त उहाँ एकदम त्यहाँनिर नै बसेर सरल तरिकाले काम गरिदिनु पर्ने हो नि त एउटा युवा भएको हिसाबले। तर त्यो उहाँमा छैन अझै। उहाँ आफै एक युवा हुँदै गर्दा अरूलाई चाहिँ एउटा उदाहरणीय बन्न सक्ने व्यक्ति हो, तर त्यो बन्नु भएको छैन।
दोलखा जिल्लाको कुरा गरौँ। अब जिल्लामा एमाले र कङ्ग्रेसको धेरै गठ भएको जिल्ला होइन, त्यो जिल्लामा फुत्त एकजना समाजवादीबाट आएर जसको ब्याकग्राउन्ड राजनीतिक शून्य छ, शून्य बराबरकै छ, मैले तपाईँलाई शून्य भनिनँ, सङ्गठनमा पहिल्यैदेखि आबद्ध हुनुहुन्छ तपाईँ पनि होइन, कुनै न कुनै सङ्गठनमा शून्य अवस्था छ जहाँ एमाले र कङ्ग्रेसको गढ छ, माओवादी त्यसपछि छ होइन।
हजुर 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 हजुर।
यो सबै गठ भत्काएर म चाहिँ उपाध्यक्ष बन्छु भन्ने सोच चाहिँ कति बेला आयो तपाईँलाई?
मैले तपाईँलाई अघि पनि भने, एउटा भुइँ मान्छेले भुइँलाई मात्रै हेर्ने हो सुरुवात गर्दाखेरि। म त्यहीँको मान्छे, त्यहीँ एकदम पीडादायी पीडादायी अति नै भइसके पछाडि निस्केको भनौँ न, एउटा विक्षिप्त भएर निस्केको मान्छे। मैले पार्टी हेरेर पार्टीसँग समाजवादी चाहिँ ओहो खतरा छ है यो पार्टी, यो पार्टीको लिडर खतरा छ, त्यसै त्यो भएर म त्यहाँ जानुपर्छ, मैले यो पाउँछ भने त्यो हिसाबमा म गएको होइन। के अरे मैले चाहिँ स्थानीय स्तरमा नै चाहिँ अब मैले भोगेको पीडा, त्यहाँको युवाले भोगेको पीडा, हामीले भविष्य चाहिँ विदेश गयो, हरेक अहिले के छ भने +2 कहिले सकाउँ र विदेश जाउँ, कहिले पासपोर्ट बनाउँ। अहिले तपाईँलाई के अरे के छ भने गौरीशङ्कर गाउँपालिकाबाट मात्रै दिनमा लगभग 3 देखि 5 जना चाहिँ विदेश गइरहेको अवस्था छ। अनि 5 देखि 10 जना चाहिँ त्यो पासपोर्ट बनाउन गइराख्नु भएको छ। कतिखेर मेरो पाला आउला पासपोर्ट बनाउने त्यो लाइनमा कतिखेर मेरो पाला आउला, कहिले मेरो पासपोर्ट बनाउँ र म अप्लाई गरौँ, त्यो अवस्था छ। त्यो कसले गर्दा भयो त आज होइन? त्यो त हरेकले बुझ्नुपर्ने दिन आएको छ नि त। अनि हरेक आमा बुवालाई म यहीँबाट के भन्न चाहन्छु भने तपाईँको सन्तानहरू आज विदेश के भएर गए त? यहाँनिर उहाँहरूले किन गर्न सक्नु भएन? विदेशै मेरो भविष्य विदेशमै छ भनेर त्यो विदेशमै आफ्नो भविष्य खोज्नुको
त्यो सम्भावना छ र गाउँपालिकाले पुरै त्यो विदेश जाने व्यक्तिहरूलाई गाउँपालिकाभित्रै रोजगारी दिने, गाउँपालिकाभित्रै सम्भावना दिने सम्भावना छ र एउटा गाउँपालिकाले त्यो सक्छ र सक्षम छ गाउँपालिका?
तत्कालको अवस्थामा नसके पनि सुरुवात गर्न सकिन्छ। आज एकजनाबाट सुरुवात गऱ्यो भने भोलि 2 जना, 3 जना, 4 जना गर्दै गर्दाखेरि त्यसलाई हेरेर चाहिँ गइसकेको त गइसक्नु भयो होइन, उहाँहरूलाई फर्काउने भन्दाखेरि जाने युवाहरूलाई चाहिँ यहीँ सम्भावना छ है भन्न सकिन्छ। अनि त्यो देखाउन पनि सकिन्छ, सुरुवात गर्न सकिन्छ। भोलिको दिनमा चाहिँ साँच्चीकै के अरे काठमाडौँ छोडेर चाहिँ गौरीशङ्कर पालिका जानलाई उहाँहरूलाई आकर्षित गर्न सकिन्छ, त्यहाँ सम्भावना छ।
फट्टे योजनाहरू म दुईवटा तिनवटा लिन चाहन्छु सबै क्षेत्रहरूमा, शिक्षा, स्वास्थ्य, खेलकुद, युवाहरूको लागि होइन, खानेपानीको समस्या पनि होला, धेरै समस्या छ।
हजुर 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 एकदमै एकदमै हजुर
फेरि त्यो एरियामा स्वास्थ्यको समस्या पनि त्यस्तै नै हो, किनभने दोलखालाई त्यति सुगम नै हो, त्यो ठाउँ पुरै भरिपूर्ण छ भनेर पनि लिइँदैन होइन।
हजुर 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 लिँदैन। हजुर
तपाईँलाई म सोध्छु, स्वास्थ्यको योजना फट्ट भन्नुहोस् तपाईँले के बनाउनु भएको छ, त्यस्तै गर्दै हामी अरू योजनाहरू जान्छौँ जसले गर्दा युवाहरूलाई सुन्न चाहिँ सहज होस्, यो यसको योजना पनि तिनी उनीहरूकै जस्तै छ, के सुनिराख्नु, यो काटौँ भनेर नहेरेर अर्को ठाउँ हेर्न नपुगोस्।
हजुर हजुर यस्तो छ, स्वास्थ्यको क्षेत्रमा चाहिँ के छ भने त्यहाँनिर चाहिँ एउटा तपाईँले फ्याट्टै अब एउटा सेन्टेन्समा भन्नुपर्दाखेरि अब कसरी भन्ने जस्तो पनि भयो मलाई। के भयो भने अलिकति बढी ज्वरो आयो भनेदेखि कुदाउनु पर्ने अवस्था छ कि त्यहाँनिर उपचार हुँदैन, औषधि पाउँदैन। त्यो अवस्थामा चाहिँ हस्पिटल त त्यहाँ स्वास्थ्य चौकी त छ होइन, तर अलिकति जटिल समस्या हुन बित्तिकै त्यहाँबाट ल्याउनु पर्ने र बाटोमै धेरैजनाको अकालमा मृत्यु भएको छ है। त्यो अवस्था नहोस्। त्यहाँनिर चाहिँ अब स्वास्थ्यको क्षेत्र, स्वास्थ्य भनेको त एकदमै के अरे त्यो भनौँ न नभई नहुने कुरा हो नि त।
क्रिटिकल,
त्यो क्षेत्रमा चाहिँ एकदम सुधार हुनुपर्छ, त्यहाँ के अरे आवश्यक साधनहरू हुनुपर्छ, एकदम पोख्त भनौँ न के भन्छ यसलाई,
पूर्ण रूपमा हुनुपर्छ यो
योग्य चाहिँ व्यक्तिहरू हुनुपर्छ त्यहाँनिर। केही आइपरेको ठाउँमा त्यहीँनिर हजुर स्वास्थ्य कर्मीहरू आइपरेको ठाउँमा त्यहीँनिर चाहिँ सबै समस्याको समाधान होस्।
स्वास्थ्यकर्मीहरू।
यहाँसम्म काठमाडौँसम्म कुदाउन पर्ने नहोस्। बाटो त्यस्तै छ, त्यो बाटोकै कारणले गर्दा र यो काठमाडौँ टाढाको कारणले गर्दाखेरि त्यो बिचमै धेरैजनाले ज्यान गुमाउनु भएको छ समयमा।
शिक्षाको अवस्था कस्तो छ?
शिक्षाको अवस्थामा त झन् डामाडोलै छ, बर्बादै छ कि। हिजो हाम्रो पालासम्म राम्रो थियो, झन् मेरो पालामा त एकदमै सुधार, त्यति बेलाको अवस्था भन्नुहुन्छ नि लगभग त्यो दोलखा क्षेत्र, दोलखा जिल्लाभरिमै त्यो यस्तो थियो कि मेरो 66 सालमा हामीले 100मा 100 नै पास आउट गरेको अवस्था हो कि त्यहाँनिर कोही पनि फेल नभएको। त्यस पछाडि के भयो भनेदेखि बिस्तारै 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 खस्किँदै खस्किँदै अहिले त तपाईँको एउटा स्कुलमा स्टुडेन्ट पनि सङ्ख्यात्मक होइन, टिचर स्टुडेन्टको सङ्ख्या उस्तै उस्तै भइसकेको छ कि। त्यो कारण भनेको त त्यहाँनिर एउटा गुणस्तरीय एजुकेसन नहुनु हो नि त। नभए त कसैलाई पनि त्यो भारी बोकेरै भए पनि मेरो छोराछोरी चाहिँ राम्रो शिक्षा दिन्छु, काठमाडौँमै पढाउँछु भन्ने अवस्था आएको छ।
खानेपानीको अवस्था कस्तो छ तपाईँहरूकोमा?
खानेपानीको अवस्था चाहिँ मेरै घरलाई हेर्ने हो भने चाहिँ त्यस्तो समस्या छैन अहिले। त्यहाँनिर चाहिँ एक घर एक धारा भन्ने अलिकति अगाडि एउटा योजना आएको रहेछ, त्यसले गर्दा मेरो घरमा चाहिँ मेरो घर र मेरो नजिकैको छिमेकीमा त्यो अवस्था नभए पनि अलिकति टाढा चाहिँ खानेपानी पनि आज पनि खान नपाएको अवस्था छ त्यहाँनिर, होइन।
समस्या त छ, समस्या छ।
हजुर, अनि त्यहाँनिर एउटा मलाई अहिले अब यो उम्मेदवारी दिँदै गर्दाखेरि धेरैको गुनासो छ, बिन्ती छ, हजुर आएपछि सबैभन्दा पहिला हामीलाई केही चाहिएको छैन, एउटा पानीको समस्या चाहिँ तपाईँले यो समाधान गरिदिनु भयो भने हामीलाई स्वर्ग हुन्छ, त्यो भन्नुभएको छ होइन। त्यो देख्दा एकदमै पीडा हुन्छ कि अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि पनि त्यहाँको जनताले एउटा खाने पानी पाउनु भएको छैन भने पछाडि होइन, अझै पनि अब तपाईँ पार्टी भनेर पछाडि लाग्नुहुन्छ। अनि
अब त अनि कार्कीलाई विश्वास गऱ्यौँ युवा भनेर खड्कालाई किन विश्वास गर्ने भन्ने पनि होला नि।
अब
दुइटै युवा हुन्, दुइटैले युवा भनेर विश्वास गर्नुपर्ने, भोट दिइदिनुपर्ने, वर्षकै जो आयो त्यसलाई भोट दिइदिनुपर्ने, युवा भन्नुपर्ने होइन, विकास गर्छ भन्नु पर्दैन।
हजुर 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 हजुर, अब यसमा त्यही त यो एकदमै अप्ठ्यारो स्थिति त छ, उहाँहरूले विश्वास गर्ने ठाउँ पनि छैन। तर म के भन्न चाहन्छु भने यहाँबाट अब धेरै समय पनि छैन यो हाम्रो उपनिर्वाचनबाट फेरि अर्को निर्वाचन हुनुलाई यो 2 वर्ष छ। 2 वर्ष चाहिँ यो एउटा गौरीशङ्करको छोरी एउटा उम्मेदवार भएर आउँदैछ, उसलाई चाहिँ 2 वर्षको लागि चाहिँ एउटा परीक्षाको रूपमा चाहिँ त्यहाँ लिनुहोस् भन्न चाहन्छु। म एउटा उम्मेदवार भन्दा पनि तपाईँहरूको सेवा गर्न आउँदैछु, सेवा गर्ने मौका दिनुहोस् र त्यस पछाडि हेर्नुहोस् होइन। विश्वास के अरे विश्वास अहिले गर्नुहोस् भन्दिनँ, एउटा परीक्षा हो, यो परीक्षाको लागि चाहिँ छोरीलाई त्यहाँ पठाउनुहोस्, राख्नुहोस् र भोलिको दिनमा अनि थाहा पाउनुहुन्छ के अरे साँच्चीकै सेवै गर्न आएको रहेछ, हो रहेछ भनेर त्यस पछाडि विश्वास। अहिले त विश्वास गर्ने ठाउँ त छैन। हजुर,
अध्यक्षज्यूसँग भेट हुन्छ, कुराकानी हुन्छ
उहाँले हाम्रो फोनै उठाउनुहुन्न। मैले पहिला भेट भएको छैन, छैन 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 छैन।
भनेको अहिलेसम्म भेट भएको छैन, गाउँपालिकाको कामहरूमा पनि भेट भएको छैन तपाईँलाई?
अगाडि अलि अगाडि नै मैले काम परेर उहाँलाई फोन गरेको थिएँ, फोन रिसिभ भएन। त्यति बेला श्यामसुन्दरजी नै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले फोन गरेँ, उहाँको पनि फोन उठेन। तर उहाँले चाहिँ टेक्स्ट गर्नुभयो, म चाहिँ केही टाइम पछाडि कल ब्याक गर्छु है भन्ने। अनि त्यस पछाडि हुन्छ भन्ने कुरा गरेँ मैले। अनि पछाडि अनि कुराहरू भयो, उहाँले काम पनि गरिदिनु भयो। उहाँ चाहिँ एकदम एकदम फ्लेक्सिबल हुनुहुन्थ्यो। अब त्यो बितेको मान्छेको प्रशंसा भनेर होइन कि उहाँ साँच्चीकै राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँ चाहिँ कसैलाई केही पर्दाखेरि जस्तो यस्तो छ है दाइ, यस्तो छ है भाइ भन्दाखेरि उहाँ अभाइलेबल हुने मान्छे हो कि। जस्तो उहाँ कुनै टाइममा चाहिँ बिजी हुनुभयो भने म बिजी छु, पछि चाहिँ म अपडेट हुन्छ है भन्ने खालको सन्देश उहाँले पठाउनुहुन्थ्यो कि।
अब अध्यक्षले तपाईँलाई सहयोग गर्नुहुन्छ त? यदि तपाईँले चुनाव जितिहाल्नु भयो भने पनि सहयोग गर्नुहुन्छ र? जति अध्यक्षको हातमा पावर हुन्छ त्यति उपाध्यक्षसँग त हुँदैन। अध्यक्षले भनेको कुराहरू त धेरै मान्नुपर्ने अवस्था पनि हुन्छ। एउटा बजेट बनाउँदाखेरि, बजेट भाषण गर्दाखेरि तपाईँलाई अगाडि ठाउँ गर्न उपाएर आफ्नै योजनाहरू पढ्न लाउने त होला नि।
होइन, यसमा चाहिँ अब के प्रश्न पार्न चाहन्छु भने त्यहाँनिर एउटा अध्यक्षको भूमिका जति हुन्छ उपाध्यक्षको भूमिका नि उति नै हुन्छ, अझ बढी हुन्छ जस्तो लाग्छ मलाई। उहाँले गर्नु खोजेको गलत कामहरू मैले रोक्न सक्छु र मैले गरेको गलत कामहरू उहाँले रोक्न सक्नुहुन्छ। यसमा दुवैजना एउटा मिलेर जानुपर्ने हुन्छ। त्यसमा चाहिँ अब यो बजेटको कुराहरू गरिहाल्नुभयो। एउटा बजेट भनेको त झन् एउटा अध्यक्ष भन्दा नि उपाध्यक्षको चाहिँ मेन भूमिका हुन्छ त्यहाँ विकास निर्माण गर्ने कुराहरूमा कहाँ कति के कसरी गर्ने भन्ने कुरा चाहिँ मेन चाहिँ उपाध्यक्षको भूमिका हुन्छ त्यसमा। यसमा अब त्यहाँनिर गइसके पछाडि उहाँले कसरी हेर्नुभएको छ त्यो मलाई थाहा छैन, तर म जाँदै गर्दाखेरि म एउटा पार्टीगत रूपमा यस्तो उस्तो भनेर जाने होइन, म उहाँसँगै मिलेर काम गर्ने हो र एउटा गौरीशङ्कर गाउँपालिकाको सेवक भएर काम गर्ने हो होइन। जे त्यहाँ सम्भव हुन्छ एउटा कानुनी दायराभित्र रहेर त्यो चाहिँ भरपुर मैले चाहिँ सरल तरिकाबाट एउटा झन्झटमुक्त सेवा गर्ने चाहिँ म यहीँबाट के अरे उहाँहरूलाई चाहिँ बाचा गर्न चाहन्छु।
अब स्थानीय निकायमा हुनुहुन्छ, स्थानीय सरकारमा हुनुहुन्छ, एउटा क्वेसन सोधिहालेँ,
हजुर,
तपाईँलाई अहिले बालेन कस्तो लाग्छ र उसको काम कस्तो लाग्छ तपाईँलाई?
बालेन त अब त्यो एकदमै एकदमै यो हाम्रो हरेक नेपालीको मुखमा आज एकदम प्रिय भएर निस्किने शब्द हो बालेन भन्ने। उहाँ त एकदमै राम्रो, सिक्न जरुरी छ हरेक युवा।
सिक्न जरुरी छ है।
म पनि एकदमै उहाँबाट नै, उहाँ भनौँ बालेनजी भनौँ, सुनिता डङ्गोलजी भनौँ, अब हर्क साम्पाङ उहाँहरूबाट नै एकदम प्रेरित भएर पनि आएको। चाहे भने त व्यक्तिले गर्न सक्छ है, युवा आउन जरुरी छ है, फ्रेस मान्छेहरू आउँदा केही न केही नयाँ आउँछ भन्ने तरिकाबाट पनि मैले त्यसरी पनि सोचेको। उहाँहरू त एकदमै अहिलेको त हरेक युवाको आइडल हुनुहुन्छ उहाँहरू।
अब तपाईँले तपाईँको पार्टीबाट छोडेर नेपाली राजनीतिमा भइरहेको नेताहरूमध्ये अब एकीकृत समाजवादीलाई त तपाईँले लिनु भएन, किनभने तपाईँले आफ्नै पार्टीको नेता मनपर्छ होला, त्यसलाई मैले राखेन।
हजुर हजुर हजुर।
अरू राजनीतिक दलमा मनपर्ने नेता चाहिँ कुन हो तपाईँलाई?
राजनीतिक दलमा मनपर्ने नेता भनेर मैले अहिले त अब लिने नाम त
यदि तपाईँको पार्टीबाट चुज गर्नु परेन भने गाली खानु हुँदैन, चिन्ता नगर्नुहोस्।
होइन, गाली त मैले खाने ठाउँै छैन, जसकोलाई पनि मन परेको मान्छे हामीले स्वतन्त्र रूपमा लिन सक्छौँ, तर मैले त्यसरी लिन सक्ने
आइडलको रूपमा लिनु हुँदैन। राजनीति गर्ने व्यक्तिहरूले त आइडलको रूपमा राखेको हुन्छ व्यक्तिहरू,
छैन, मेरो चाहिँ कोही पनि हुनुहुन्न, हुनुहुन्न।
आइडल हुनुहुन्न होइन?
हजुर हजुर
स्थानीय सरकारमा मनपर्ने त बालेन भनिहाल्नुभयो, अरू अप्सन लिन नै परेन होइन?
हजुर हजुर हजुर, बालेनजी हुनुहुन्छ, अनि त्यसपछि हर्क साम्पाङ पनि हुनुहुन्छ, अनि सुनिता डङ्गोल पनि, उहाँ पनि एकदमै राम्रो लाग्छ मलाई।
अब घर दैलोको तयारी होला अब तपाईँको, कहिलेबाट जाँदै हुनुहुन्छ?
हजुर, घर दैलोमा चाहिँ अब हाम्रो 2 गते पछाडि चाहिँ मनोनयन दर्ता भइसके पछाडि घर दैलोमा लाग्छु म।
तपाईँले सहज ढङ्गले उहाँहरूले welcome गर्नुहोला, आउनुभयो भोट दिन्छु भन्ने वातावरण होला जस्तो लाग्छ
मलाई त्यो लाग्छ।
हो?
हजुर,
पहिलाको वितृष्णाहरू पनि पोख्नु हुने होला नि त।
त्यो होइन पोख्नुहुन्छ, त्यसलाई हामीले बुझाउन सक्नुपर्छ उहाँहरूलाई होइन। अब एउटा पढे लेखेको शिक्षित युवा भइसके पछाडि त उहाँहरूलाई सम्झाउन सक्नु पनि त पर्छ नि। म पढेको छु भनेर बाहिरबाट मात्रै त भएन, उहाँहरूलाई सम्झाउने बुझाउने कामहरू हुन्छ मबाट। मैले जति बुझेको छु, जति सक्छु, अब यस्तो है बुवा, यस्तो है आमा भनेर चाहिँ म सम्झाउन सक्छु। उहाँहरूले मलाई एकदम स्वागत गर्नुहुनेछ, आफ्नो छोरीको रूपमा लिनुहुनेछ भन्ने चाहिँ म एकदम विश्वास गर्छु।
कुन उमेर समूहलाई तपाईँले टार्गेट गर्नुभएको छ अहिले?
अहिले मैले कुन उमेरसम्म भन्दा पनि समग्रमा बालबालिकादेखि लिएर जुन एकदमै अब वृद्ध अवस्थामा भएको बुवा आमा सबैलाई समेट्नुपर्छ। मैले सबैलाई एक समान रूपले हेरेको छु र बिचमा चाहिँ अलिकति कस्तो हुन्छ नि, युवाहरूलाई चाहिँ मेन, किनभने उहाँहरू चाहिँ एकदम कहाँ भागौँ, कहाँ जाउँ, कतिखेर देश छाडौँ, कतिखेर घर छाडौँ, त्यो एकदमै छ कि त्यो ममा पनि छ। त्यो चाहिँ मैले सुरुवात गर्नुपर्छ र युवालाई समेट्नुपर्छ भन्ने चाहिँ छ।
अब तपाईँले म 1 मिनट जति समय दिन्छु, धेरै दिन सक्दैन।
हजुर,
तपाईँले आफ्नै तरिकाले भोट माग्नुहोस्। अब
अब भोट
कन्भिन्स आफ्नो तरिकाले गर्न सक्नुहुन्छ तपाईँको भोटरहरूलाई। तपाईँले
यस्तो छ, भोट माग्ने भन्दा नि म उहाँहरूबाट आशीर्वाद माग्न चाहन्छु। एउटा छोरी, हजुर,
आशीर्वादले चाहिँ जितिँदैन, यो त अलिकति इमोसनलै भने जस्तो हुन्छ, भोटै माग्नुहोस् न।
होइन, इमोसनल भन्दा पनि यो भोट दिनु भनेको आशीर्वाद दिनु हो, आशीर्वाद नै भोट हो, भोट नै आशीर्वाद हो। उहाँहरूलाई चाहिँ एउटा भोलिको दिनमा एउटा सेवा गर्न आउँदैछु, के अरे एउटा सेवा गर्ने मौका दिनुहोस् होइन, आशीर्वाद दिनुहोस्। भोलि मैले कतै गलत गर्दै गर्दाखेरि यो गलत भयो बहिनी, यो गलत भयो है छोरी भन्नुहोस्। र म सम्भवतः मेरो विवेकले भ्याएसम्म म कतै पनि गलत गर्दिनँ र मान्छे हो, पुरै 100मा 100% दिन नसकिने अवस्था हुनसक्छ। त्यो बेलामा चाहिँ उहाँहरूले मलाई यो गलत भयो भनेर भन्नुहुनेछ र सही गर्दै गर्दाखेरि हौसला दिनुहुनेछ एउटा भन्ने एउटा विश्वास छ। मैले त उहाँहरूबाट भोटभन्दा पनि म आशीर्वाद माग्छु।
हुन्छ, तपाईँको योजनाहरूले जितोस्, अब तपाईँले जित्नुहोस् भनेर भन्न पनि मिलेन, तपाईँको योजनाले जितोस्।
हजुर हजुर
तपाईँले जुन लिनुभएको छ एजेन्डाहरू, तपाईँले यस्तो काम गर्नु भन्नुभएको छ, तपाईँ जस्तै युवाले जितोस्, नेपाली जुनसुकै हुन्छ राजनीतिक क्षेत्रदेखि अरू क्षेत्रमा प्रगति होस्।
हजुर,
हामीलाई धेरै समय दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो कुराहरू यहाँबाट राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको लागि कार्यक्रम सन्दर्भ यति नै। आज हामीले गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार रबिना खड्कासँग कुराकानी गऱ्यौँ।
उहाँको एजेन्डाहरू, उहाँको लक्ष्य र उद्देश्यहरूको विषयमा कुराकानी गऱ्यौँ। अर्को दिन पुनः फरक विषयवस्तु लिएर फरक गेस्टसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।